नमस्कार भक्त सज्जनवृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, सदाको बसाइमा जस्तै आजको यो बसाइमा पनि मैले तपाईहरूमाझ अत्यन्तै व्यावहारिक रूपमा व्यवहारमा लागू हुने महत्त्वपूर्ण विषयमा जानकारी दिनको लागि उपस्थित भएको छु। भक्त सज्जनवृन्द, यदि तपाईँहरू मेरो च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु र नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले बनाएको यस्तै यस्तै ज्ञानवर्धक भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईँले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। तपाईँले आफूले ज्ञान आर्जन गर्दै गर्दाखेरि तपाईँले आफूले जानेको ज्ञानहरू तपाईँको साथीहरूमाझ पुर्याउनको लागि यही भिडियोलाई तपाईँहरूको साथीहरूमा सेयर गरेर पुर्याइदिनु हुन पनि अनुरोध गर्दछु। यदि तपाईँहरू मेरो भिडियो हेरिरहनु भएको छ भने भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर अन्तिममा लाइक गर्न भने नबिर्सनुहोला, किनभने तपाईँले भिडियोलाई स्किप गर्नुभयो भने, काटेर हेर्नुभयो भने मैले यो भिडियोमा महत्त्वपूर्ण जानकारी दिइरहेको हुन्छु, त्यो छुट्न सक्छ। त्यसैले भिडियोलाई नकाटिकन हेर्नुहोला। हुन त यो विषयमा तपाईँले थम्बनेल र शीर्षकमा हेरेर पनि, टाइटलमा हेरेर पनि पत्ता लगाइसक्नु भएको छ। त्यही तपाईँले थम्बनेल र शीर्षकमा जे देख्नुभयो त्यही विषयमा जानकारी दिनको लागि म यहाँ यो भिडियोमा तपाईँहरूको माझ आइसकेको छु। आउनुहोस्, भिडियोलाई ढिलो नगरिकन सुरु गरौँ। आजको भिडियो रहेको छ तपाईँहरू माझ मैले चोर भय निवारण सम्बन्धी चाहिँ मन्त्र लिएर आएको छु। समाजमा धेरै किसिमका मान्छे हुन्छन्, चोरी चाकरी गर्ने, डकैती गर्ने, हरेक किसिमका राम्रा नराम्रा सबै आचरण भएका, सबै विचार भएका मान्छेहरू हुन्छन्। हो, यस्तै नराम्रो विचार भएका चोरी डकैती गर्ने मान्छेहरूले तपाईँ हाम्रो धनमाल चोर्ने, घर फोर्ने हरेक गरेका हुन्छन्। त्यसैले आज म तपाईँहरूमाझ त्यो चोरबाट आफ्नो घर सुरक्षित गर्नको निमित्त के गर्ने र कस्तो किसिमले घर सुरक्षित गर्ने, चोरै पस्न नसक्ने गरेर कसरी गर्ने भन्ने विषयमा जानकारी दिनको लागि तपाईँकै चिर परिचित साथी, तपाईँको हरेक सुख दुःखको साथी म आइसकेको छु। आजको यो बसाइमा तपाईँहरूलाई म यही विषयमा जानकारी दिन आएको छु। भक्त सज्जनवृन्द, यदि तपाईँको घरमा कहीँ कतै कोही कसैले चोरी चाकरी गर्यो भने भोलि तपाईँको घरमा, भोलि अर्काको घरमा, झन् अर्काको घरमा, तपाईँ हामी जो कसैको घरमा पनि चोरले चोरी गर्न सक्छ। सो विषयमा चोरले हाम्रो घरमा चोरी नै गर्न नसक्ने बनाउनको लागि हामीले के गर्ने त भन्दाखेरि सो विषयमा चाहिँ मैले तपाईँहरूमाझ अत्यन्तै शक्तिशाली मन्त्र लिएर आएको छु, साबर मन्त्र। साबर मन्त्र रहेको छ। सबभन्दा पहिला म तपाईँलाई त्यसलाई सिद्ध गर्ने विधि बताउँछु, त्यसपछि प्रयोग मन्त्र बताउँछु र लास्टमा प्रयोग गर्ने विधि बताउनेछु। यसलाई सिद्ध कसरी गर्नुहोला भने साबर मन्त्रको परहेजमा रहेर त्यसको विधि विधानमा रहेर सिद्ध गर्नुहोला। तर यो मन्त्र तपाईँले एकपटक आइतबार, मङ्गलबार, बिहिबार मध्ये कुनै एक बार तपाईँले यो मन्त्रलाई यही भिडियोमा मैले दिन्छु, त्यहाँबाट तपाईँले त्यसलाई नोट गरेर राख्नुहोला। पवित्र भएर शुद्ध भावले र विश्वासको साथ त्यसलाई टिप्नुहोला। त्यसपछि तपाईँ आफ्नो पूजा कोठामा रहेर त्यही तिनै बार मध्येमा, आइतबार, मङ्गलबार, बिहिबारको बार मध्येमा कुनै एउटा बारमा तपाईँले आफ्नै पूजा कोठामा बसेर उत्तर अथवा पूर्व मुख गरेर रुद्राक्षको मालामा एक माला जप गर्नुभयो भने यो मन्त्र अत्यन्तै शक्तिशाली हुनेछ र मन्त्र सिद्ध हुनेछ। यो भयो मन्त्र सिद्ध गर्ने तरिका। मन्त्र रहेको छ ओम करालिनी स्वाहा, ओम कपालिनी स्वाहा, चोर बन्द ठुम ठह ठह। अब यसलाई प्रयोग कसरी गर्ने त? यसको लागि तपाईँले एक मुठी माटो, धुलो माटो लिनुहोला। त्यो धुलो माटो पनि आफ्नो दाहिने हातमा लिनुहोला। त्यो धुलो माटोलाई तपाईँले 108 पटक त तपाईँले मन्त्र उच्चारण गरिसक्नु भएको छ। त्यस पछाडि त्यो धुलो माटोलाई तपाईँले यही मन्त्रले 7 पटक फुक्नुहोला, मन्त्र उच्चारण गर्नुहोला, फेरि मन्त्र उच्चारण गर्नुहोला गरेर त्यो दाहिने हातमा भएको धुलो माटोलाई तपाईँले एवं रीतिले 7 पटक फुक्नुहोला। फुकिसक्नुभयो, त्यो माटोलाई तपाईँले अभिमन्त्रित गर्नुभयो मन्त्रले। अब के गर्ने त त्यो माटोलाई? तपाईँले त्यो अभिमन्त्रित गरिसकेको माटोलाई तपाईँको घरको ढोकामा, घरको ढोकाको दुईटै चौकसमा त्यो तल सोझो तपाईँले खन्नुहोला है।
ढलानको घर छ भने त खन्न मिलेन, माटोको घर छ भने चाहिँ खन्न मिल्यो। खन्न मिल्ने घरमा खन्नु होला, खन्न नमिल्ने घरमा तपाईँले त्यही अनुसारले माटो राखिदिनु होला। जहाँ ढोका छ त्यही ढोकामा चाहिँ त्यो माटो राखिदिनु होला यसरी। र त्यो ढोकामा तपाईँले चाहिँ खन्न नमिल्ने ठाउँमा चाहिँ लाइन, त्यो ढोकामा यसरी लाइन राखिदिनु होला तल मेन गेटमा। खन्न मिल्ने ठाउँमा चाहिँ तपाईँले त्यो दुईवटा जुन चौकस हुन्छ त्यो चौकसको तल राखिदिनु होला, दुईटैपट्टिको चौकसको तल राखिदिनु होला। त्यसरी राखिसके पछाडि के हुन्छ भने तपाईँले त्यो अभिमन्त्रित गरे मन्त्रले त्यो चोरको चाहिँ बन्धन गरिदिन्छ। जुन चोर त्यो ढोकाबाट भित्र छिर्न खोज्छ सो चोर त्यो रेखा काटेर त्यो चाहिँ बन्धन गरेको ठाउँ काटेर जान सक्दैन। यो पनि तपाईँले प्रयोगात्मक ढङ्गले हेर्न सक्नुहुन्छ, यो परीक्षण गर्न सक्नुहुन्छ। यो असाध्यै फलदायक मन्त्र रहेको छ। भक्त सज्जनवृन्द, यो चोर भयमुक्त गराउनको निमित्त मैले तपाईँहरूमा आज अत्यन्तै महत्त्वपूर्ण विषयमा जानकारी दिँदै यो मन्त्र तपाईँहरूमा आज प्रस्तुत गराएँ। यो कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न भने नबिर्सनु होला भन्दै तपाईँको मनमा भएको जे जिज्ञासा छ त्यो जिज्ञासा चाहिँ तपाईँले कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनु होला। तपाईँ कुन ठाउँमा हुनुहुन्छ, जुन ठाउँमा भए पनि तपाईँमा भित्र केही पीडा छ, तपाईँ कुनै समस्यामा पर्नु भएको छ भने कृपया यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो वाट्सएप लिङ्क, मेसेन्जर लिङ्क रहेको छ, त्यहाँ क्लिक गरेर तपाईँले आफ्नो समस्या म्यासेज गर्न सक्नुहुनेछ। म तपाईँको त्यो समस्या हेरेर त्यसलाई समाधान गर्ने बाटो बताइदिनेछु भन्दै आजको यो भिडियोबाट तपाईँहरूमा आज ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार।